गयो, अब आफू छुट्टियो, अब एक्लै जानुपर्छ, उनीहरू गए, साथीहरू गएपछि भनेर फेरि अलिकति त्यहाँबाट जाँदाखेरि चाहिँ थोरै जङ्गल पनि पर्थ्यो, अब त्यही त हो नि, त्यसो भएर। अनि सानोमा अब एकचोटि भैँसीलाई तल आउनु गएको, फर्कँदाखेरि बाटोमा जाने कुकुरले झम्टेर कुकुरसँग डर लाग्यो मलाई। बाटो त्यही बाटोमा पर्थ्यो, बाटोमा माथि आएर बसिरहेको छ, त्यहाँ बाँधिरहन्थ्यो कुकुर नेत्रबहादुरको, त्यहाँ पारिपट्टिको घर पनि थियो उनीहरूको घर। त्यो दिन कुकुर फुत्केछ र के छोडेका हुन्, माथि आएर बसेछ। अनि हिँड्दाखेरि चाहिँ मान्छेको आयो भनेर ठ्याक्कै झम्टिहाल्यो। अनि त्यसपछि अलिअलि घाउ भयो, धेरै त भएन। त्यसो भए हुनाले अहिले पनि कुकुरदेखि अलिकति त्यति डर लाग्थ्यो, त्यस्तै हो। अनि अब जङ्गलमा त यसो जाँदाखेरि अब कटुस गरेर खाने, अब डन्डी बियो खेल्ने, कटुस खाने, अब ऊ हुने, लुकामारी खेल्ने। अनि माथिका बाहरूले जाने, म त अलि उनीहरूभन्दा अलिक सानै थिएँ, उनीहरू अलिक ठुला थिए। अनि डराइदिने, तर्साइदिने कि आफूहरू लुक्दिने, लुकेपछि त आफू एक्लै भइयो, त्यहीँको त्यहीँ झाडीमा त देखिने भएन। अनि कता भइयो के हो भनेर, ए माथि भा भन्यो, माथि भन्यो, जगन्नाथ भा भन्यो, उता के भन्यो, करायो, अब भन्यो। अनि पछि चाहिँ हे भनेर अब त्यस्तो भएर हुन्छ, अलिक सुरो हुनुपर्छ, के हुन्छ अरे, अब बाघ आउँदैन, के आउँदैन भन्थे गर्थे। त्यही हो त्यतिखेर।